डडेलधुराको गन्यापधुरा गाउँपालिका 1 जर्मना गाउँका बनबहादुर महतालाई हात्तीपाईले रोग भएको 35 वर्ष भयो। उनी मात्र होइन, परिवारका एक छोरी दुई छोरामा समेत हात्तीपाईले रोगको संक्रमण छ। घरमा कमाउने उमेरका चारजना परिवार यसरी हात्तीपाईले रोगबाट ग्रसित भएपछि अहिले यो परिवारमा ठूलो विपत्ति आइलागेको छ।
12 दिन बसियो हजुर। अब त्यसपछि पैसा सिद्धियो होइन। त्यो अब इन्डियन डाक्टर थियो, अब त्यो भन्ने कि आराम गर बस, त्यसरी कहाँ ठिक हुन्छ भन्ने भयो। अब त्यो दिनदिनै आराम गरेर खाने के हो, खानलाई त चाहियो नि।
यो परिवारले हात्तीपाईले रोग लागेपछि नजिकैको अस्पतालमा उपचार समेत गरेको थियो, तर स्थानीय अस्पतालमा गरेको उपचारले निको नभएको बनबहादुर महताको छोरा प्रकाश महताले बताउनुभयो। कहिलेकाहीँ बल्झिने गरेका कारण मर्नु र बाँच्नुको अवस्था समेत आउने गरेको पीडित महताले बताउनुभयो।
फेरि त यस्तो एकदम ज्वरो आउँछ, पोल्छ होइन, एकदम तापक्रमले सक्छ पुरै जलाइदिन्छ, चमडीसहित निक्लिन्छ।
पानी हाल्नु
पानी हाल्ने पनि अवस्थामा पानी हाल्दाखेरि मात्रै शान्तिन्छ, त्यहाँपछि अझ त्यही ताल रहिरहन्छ।
बाफ आउँछ, बाफ आउँछ।
लगभग 2-3 दिनसम्म त्यही अवस्था हुन्छ, त्यहाँपछि चाहिँ बिस्तारै शान्तिएर जान्छ योमा बिमार। अनि मलाई चाहिँ त्यसो गर्दा महिना दिन लगभग 2 महिनासम्म पनि सताएर त्यसै पारेकै छ होइन। अब बुवालाई भाइलाई त्यति त खासै हुँदैन, हुन उनलाई उजेकै हुन्छ, तर आज उजिन्छ भोलिपल्ट हल्का ठिक हुन्छ, हिँड्न सक्छन्। तर मैले चाहिँ 2 महिना लगभग 1.5 महिना समथिङ समथिङ हिँड्न सक्दैन, यो अवस्था छ मेरो।
सरकारले हात्तीपाईले रोगीलाई निशुल्क उपचार गर्ने बताएको छ, तर यी परिवारले उपचार नपाएका कारण आर्थिक मानसिक समस्यासँग जुधिरहेका छन्। अझ नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्रीको गाउँमा जोडिएको यो परिवारले कहीँ कतैबाट सहयोग समेत पाउन सकेका छैनन्। विमल जैरू, डडेलधुरा।